लगातार 4 दिनको सार्वजनिक बिदा गर्मी छल्न निस्किएका आन्तरिक पर्यटक र मुक्तिनाथ दर्शनका लागि आएका भारतीय तीर्थयात्रीको उल्लेख्य आगमनसँगै म्याग्दी र मुस्ताङका पर्यटकीय स्थल तथा होटलहरू यतिबेला भरिभराउ भएका छन्। बेनीदेखि जोमसोम हुँदै कोरला नाकासम्म पर्यटकको चहलपहल बढ्दा गलेश्वर, भुरुङ तातोपानी, रूप्से झरना, अन्धगल्छी, मुक्तिनाथ र कागबेनी लगायतका प्रमुख गन्तव्यमा घुइँचो लागेको छ। पछिल्लो 4 दिनमै 30,000 भन्दा बढी पर्यटक भित्रिएको तथ्याङ्कले यी हिमाली जिल्लाप्रतिको आकर्षण झन बढ्दो रहेको संकेत गरेको छ। हुन पनि अहिले म्याग्दी र मुस्ताङका पर्यटकीय स्थल र होटलहरू भरिभराउ भएका हुन्। म्याग्दीको बेनी जोमसोम सडकमा पर्ने बेनी, गलेश्वर, चितल्याङ, पोखरे बगर, भुरुङ तातोपानी र मुस्ताङका सबै पर्यटकीय स्थलमा रहेका होटलहरू पाहुनाले भरिभराउ भएका हुन्। म्याग्दीको गलेश्वर, भुरुङ तातोपानी, रूप्से, महावीर झरना र अन्धी गल्छीमा पर्यटकको घुइँचो लागेको छ।
नर्मली बर्खामा राम्रो देखिन्छ। मेरो पर्यटकहरूले चाहिँ पहिला अब यहीँ लन्च खानु पर्दाखेरि अझ गजब मन पराउँथे, अहिले चाहिँ ठिकै छ भन्छन्। बाटोबाट आउने हो, नयाँ बेली ब्रिज पनि बनिएको छ। पुरानो बाटो यहाँ हुँदाखेरि चाहिँ हामी दुःख पाएर यहाँबाट फर्केर पनि गएको छ। त्यस्तो हो मतलब।
त्यस यहाँ बेनी जोमसोम यात्रा गर्नेहरूलाई रमाइलो ठाउँ भयो।
ठिक छ, एकछिन स्टपलाई रमाइलो छ ठाउँ, चिया खाने ठाउँ पनि छ पारिपट्टि तल, रमाइलो छ।
गर्मी छल्न र मुक्तिनाथ तीर्थयात्राका लागि आएका भारतीय तथा लगातार 4 दिनको सार्वजनिक बिदाका कारण आन्तरिक पर्यटकहरूको आगमन बढेपछि होटलहरू भरिभराउ भएका हुन्। मुक्तिनाथ कागबेनीको तीर्थयात्रा गर्ने, हिमाल उजाड पहाड तालतलैया हेर्ने, हिमाली जनजीवन र संस्कृतिमा रमाउने तथा गाडी चढेरै कोरला नाकासम्म पुग्न सकिने भएपछि मुस्ताङ धेरैको रोजाइमा परेको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार बेनी जोमसोम सडक भएर पछिल्लो 4 दिनमा 30,000 जनाभन्दा बढी पर्यटक भित्रिएका छन्। मुस्ताङका होटलमा एक दिनमा 10,000 जना पाहुना राख्न सक्ने क्षमता रहेको छ। म्याग्दीका होटलमा दैनिक 2,000 जना बास बस्न सक्ने क्षमता छ। मुस्ताङ भित्रिने अधिकांश स्वदेशी पर्यटक घाँसादेखि चीनको सीमा क्षेत्र कोरलासम्म पुग्ने गरेका छन्। माथिल्लो क्षेत्रमा जाने पर्यटकलाई लेक लाग्ने समस्या हुन सक्ने भएकाले सचेतनामूलक अभियान समेत सञ्चालन गरिएको छ। बेनी जोमसोम कोरला सडक अन्तर्गत म्याग्दी खण्डमा बाढी पहिरो र स्तरोन्नतिका लागि सवारी साधन बन्द हुँदा यात्राका क्रममा दुःख भएका पर्यटकहरूले गुनासो गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।